हुनुभएका वरिष्ठ राष्ट्रिय स्तरका कलाकर्मीज्यूहरू, शिक्षकवर्ग, आदरणीय अभिभावकज्यूहरू र महिला तथा सज्जनवृन्दका साथै प्यारा प्यारा भाइ बहिनीहरू, त विशेष गरी आज एउटा पारिजात नयाँ स्कुल यस तुलसीपुरमा स्थापना हुन गइराखेको छ। यसको विधिवत रूपमा, औपचारिक रूपमा हामीले उद्घाटन गरिसकेका छौँ र यस विद्यालयमा यङ र एकदमै इनर्जेटिक र कतिपय मेरा चेलाचेलीहरू पनि इन्भल्भ हुनुभएको छ। मैले आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु कि यो विद्यालयको अहिलेको प्रिन्सिपल रहनुभएका निमेश लम्सालज्यू मेरो अत्यन्त एउटा असल विद्यार्थीको रूपमा हुनुहुन्थ्यो र उहाँको तीक्ष्णता र यति मात्रै होइन, विद्यार्थी जीवनमा उहाँले राप्ती बबई क्याम्पसलाई कसरी अगाडि लैजानुपर्छ भन्नेमा उहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका करिब आजभन्दा 14-15 वर्ष अगाडि रहेको मैले स्मरण गर्न चाहन्छु। र त्यसका साथै यहाँ भएका शिक्षकहरूका पनि तमाम किसिमका विज्ञ शिक्षकहरू यहाँ हुनुहुन्छ र एउटा नयाँ स्कुलले के दिन सक्छ त भन्ने कुराहरू हुन त धेरै कुरा आइसकेको छ। हामीले उत्पादन गरेका, मैले आफैले पनि लगानी गरेको भनौँ, अप्रत्यक्ष शैक्षिक रूपमा लगानी गरेका मेरा चेला भनौँ अथवा यस विद्यालयका प्रिन्सिपलले पनि धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र पूर्ववक्ता मित्रहरूबाट पनि धेरै कुरा आइसकेको छ। मैले धेरै भनिराख्नुपर्ने पनि त्यति जरुरी मानिराखेको छैन, तर पनि एक दुईवटा कुराहरू म के जोड्न चाहन्छु त भन्दाखेरि बालमैत्रीको कुराहरू अघि नै पनि आइराखेको छ र म त्यसलाई अलिकति जोड्न चाहन्छु। हुन त गुरुले पनि त्यही कुरा गर्यो, चेलाले पनि त्यही कुरा, गुरुले पनि त्यही भन्ने कुराहरू आउन सक्ला। त बाल मैत्री अथवा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टको कुराहरू गर्दै जाने क्रममा आजभन्दा करिब 25-30 वर्ष अगाडि, करिब 30 वर्ष अगाडि जब हामीहरू प्राइमेरी लेभलमा पढ्थ्यौँ, त्यस्तो वातावरण थियो कि विद्यार्थीलाई के भनिन्थ्यो, तेरो बाको नाम के हो भनेर पनि शिक्षकले सोध्ने गर्नुहुन्थ्यो। सायद भर्खर मात्रै रिटायरमेन्ट हुनुभएको होला, त्यस्तो पनि एउटा शिक्षा प्रणाली थियो हामीले पढ्दाखेरि। तर अहिले अझै पनि कतिपय बोर्डिङ स्कुलहरूमा हामी के देखिराखेका छौँ त भन्दा विद्यार्थीले शिक्षकले पढाउने बित्तिकै सबै बुझेको हुनुपर्छ भन्ने खालको गलत मानसिकता रहिआएको छ। र जब अक्षर गरेर म्याथमेटिक्स विषयहरूमा जब बोर्डिङहरू स्कुलहरूमा शिक्षकहरूले विद्यार्थीलाई म्याथमेटिक्सको सोल्युसन गर्न दिनुहुन्छ, तब विद्यार्थीले जान्दैन, शिक्षकले भट्टाभट लट्ठीले पिट्नुहुन्छ अहिले पनि। र मैले अहिलेसम्म पनि 15 वर्ष, करिब करिब 15-20 वर्ष जति मैले यो शैक्षिक क्षेत्रमा हात हालिसकेको छु र मैले अहिलेसम्म पनि विद्यार्थीलाई पिट्नुपर्छ भन्ने पक्षको म जहिले पनि विरोध गर्ने मान्छे हुँ। पिटेर मात्रै विद्यार्थीको भविष्य बन्छ भन्ने मान्यता एकदमै गलत हो भन्ने मलाई लागिराखेको छ।